म सानोमा घरबाट भागेर आएको हो है। यस्तो अब सपोर्ट भन्दा पनि म गाउँको मान्छे एउटा होइन, लो फ्यामिलीको मान्छे होइन, आर्थिक हिसाबले पनि कमजोरी थियो होइन। काठमाडौँ आयो, काठमाडौँ चाहिँ कहाँ बस्ने होइन, के खाने त्यो केही पनि थाहा थिएन। अनि हामी गाउँले मान्छे, गाउँको मान्छेले कसरी आर्थिक हिसाबले कमजोर होइन, अब बाआमाले पनि सपोर्ट गर्नु त हुन्थ्यो होइन, मायाले सपोर्ट गर्नुहुन्थ्यो, हामीसँग ब्यालेन्स कम थियो। अब मेरो आफ्नै हिसाबले म काठमाडौँ जान्छु भने काठमाडौँ आएँ। अब जोडी बनेर आयो भने माथि हाइलाइट आउने होइन, भाइरल हुने, एसु गर्नुभन्दा पनि खुसी लाग्छ क्या मलाई। खुसी। हे कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, थियो तिमी जुन मुटु भरी, गयो आखिर त्यही मुटु निचारी।
नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
नमस्ते, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ दामी नेपाल युट्युब च्यानल र दामी नेपाल युट्युब च्यानलको साथमा छु म प्रिया ठकुरी र हाम्रो साथमा हुनुहुन्छ अहिलेको एकदमै चर्चित गायक निकेश तामाङ। स्वागत छ निकेशजी तपाईँलाई दामी नेपाल युट्युब च्यानल।
नमस्ते, दामी नेपाल युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मनहरूमा म निकेश तामाङको नमस्कार टक्राउन चाहन्छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
साङ्गीतिक क्षेत्रतिरै अघि बढिरहेको छु होइन, नयाँ नयाँ गीतहरूको लागि तयार गरिरहेको छु र मेला महोत्सवतिर हल्का बिजी पनि भइरहेको छु।
आरामै हुनुहुन्छ नि?
आरामै छु,
बिरामी त हुनुभएको छैन?
हल्का घाँटीको समस्या आइरहेको छ होइन। आज मेडिसिन लिएर यहाँ हजुरहरू समक्ष आइपुगेको छु।
धेरै धेरै धन्यवाद, आफू बिरामी भएर पनि हामीलाई टाइम दिनुभयो होइन।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो साङ्गीतिक क्षेत्रको बारेमा आएर छोटो कुराकानी दर्शक समक्ष पुऱ्याउनलाई हेल्प गर्नुभयो, त्यसलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि निकेशजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले पछिल्लो समय अब हाम्रो कलाकारको यो मेला होइन, यो दसैँ तिहार जस्तै हाम्रो कलाकारको मेला यो पुसदेखि वैशाखसम्म मेला महोत्सवको कार्यक्रममा हल्का बिजी छु म।
भनेपछि अब पुसदेखि वैशाखसम्म चाहिँ कलाकारहरूको मेला लाग्ने गरेको छ।
हजुर हजुर,
कस्तो टाइपको मेला त्यो चाहिँ?
मतलब मेला भन्नाले दसैँ तिहार हामीले माने जस्तै हाम्रो पनि कलाकारको यो मेला महोत्सव भन्ने महोत्सवहरू हुन्छ नि, कन्सर्टहरू होइन, विभिन्न ठाउँमा सांस्कृतिक प्रोग्राम भइरहेको हुन्छ, त्यसमा बिजी छु हल्का।
हजुर। अनि निकेशजी, हजुर गीत गाउनु मात्रै हुन्छ कि अब मोडल पनि गर्नुभएको छ?
गीत गाउने मात्रै हो, अब सोचिरहेको छु पछिल्लो पिँढीमा मोडल पनि गर्ने विचार गरिरहेको छु।
हजुर। अनि तपाईँ यो साङ्गीतिक क्षेत्रतिर लाग्नुभएको कति भयो अनि को मार्फत आउनुभयो साङ्गीतिक क्षेत्रमा?
म यो क्षेत्रमा लागेको लगभग 8 वर्ष जति भयो, 2068 सालदेखि आएको हो होइन। म यो क्षेत्रमा कसरी आएँ भने हाम्रो सिन्धुलीकै अग्रज दाजुहरू हुनुहुन्छ होइन, उहाँकै गीतहरू सुनेर म पनि कलाकार बन्छु है, एउटा सिन्धुलीको ठिटो सिन्धुलीको नाम चलाउँछु भनेर अगाडि बढिरहेको छु।
भनेपछि अब तपाईँ अब आफ्नै रहरले हो कि अब तपाईँलाई कसैले सपोर्ट गरेर कि आफै एकल भनौँ न एक्लै अगाडि बढिरहनु भएको छ कि तपाईँलाई कसैले सहारा दिइरहेछ?
अब कसैको सहारा भन्दा पनि आफ्नो रुचि सानैबाट यही क्षेत्रमा अघि बढ्ने भन्ने थियो है। यो सानो छँदाखेरि नै हाम्रो सिन्धुलीमा हाम्रो चकमके मेला लागेको थियो 2065 सालमा। त्यहाँ अग्रज दाजुहरू, हाम्रो रामजी खाँड दाईहरू, हाम्रो भोसर काफ्ले दाई, माधव थापा दाईहरूको गीत सुनेर होइन म पनि यस्तै कलाकार बन्छु है पछि गएर भनेर मैले के अरे के भन्छ मन्दिरमा गएर भाकल राखेको थिएँ।
इगो राख्नुभयो?
हजुर, त्यही अनुसार अगाडि बढेँ, अहिले गायक पनि बनेँ, खुसी लाग्छ।
कुन मन्दिरमा भाकल राख्नुभयो?
हाम्रो एउटा सोलघुटे महादेव भन्ने छ है, हाम्रो सिन्धुलीकै यो चकमके निर पर्छ होइन, जुन पहिले हलेसी मन्दिरको भाइ भन्छ अहिले।
भनेपछि भगवान्प्रति विश्वास गर्नुहुन्छ धेरै नै।
एकदमै।
अनि यो फिल्डमा अब को मार्फत भन्नाले अब तपाईँलाई कसले सहयोग गर्यो यो फिल्डमा आउनलाई? अब तपाईँ एक्लैले त अब पहिले सुरुमा त कसैलाई चिनेको हुँदैन होइन, अब कसरी आउनुभयो, कसले सपोर्ट गर्यो तपाईँलाई, कसले चिनायो यो फिल्ड, यो साङ्गीतिक क्षेत्र यस्तो हुन्छ है भनेर तपाईँलाई कसले सिकायो?
यस्तो पछि म गाउँबाट काठमाडौँ आएपछि यहीँ सङ्घर्ष गरेँ होइन, यता पढ्न थालेँ, पढेको सँगसँगै फेरि म्युजिक क्षेत्रमा लाग्ने धोको थियो होइन। एउटा हाम्रै लोकगायक सुजन परियार भयो, राजेन्द्र सुवेदीहरू दाइसँग भेट भयो है, तपाईँको मेरो स्वर राम्रो छ भनेर उहाँहरूले भन्नुभयो, त्यही अनुसार उनीहरूसँग सहकार्य गरेँ। 2068बाट मैले एल्बम निकाल्न थालेँ।
अनि अब भनेपछि तपाईँ सिन्धुली भन्नुभयो होइन, सिन्धुली अब तपाईँ गाउँमै पढ्नुभयो कि काठमाडौँ आएर पढ्नुभयो?
अहिले काठमाडौँमै पढेँ, सानो उमेरमा गाउँमै बसेँ होइन, त्यसपछि काठमाडौँकै हाम्रो +2 मैले धापासी त्रिङ्टारबाट सकेँ, ब्याचलर फोर्थ इयर बसन्धरा एक्टिभबाट सकेँ र अहिले फेरि म्युजिककै ब्याचलर गरिरहेको छु।
भनेपछि स्कुल लाइफ चाहिँ उता गाउँमा सकाएर कलेज लाइफ चाहिँ काठमाडौँमा स्ट्रगल गर्नुभयो।
हजुर हजुर।
अनि यो साङ्गीतिक क्षेत्रबाहेक अरू तपाईँले के गर्नुहुन्छ?
मैले साङ्गीतिक क्षेत्रमा अरू केही गर्दिनँ होइन, पढाइ सकिहाल्यो होइन, फेरि अहिले म्युजिकै कन्टिन्यू छु।
भनेपछि यही मात्रै।
अब मेला महोत्सवको बिजीमा अनि अहिले एल्बमहरूको तयारी गरिरहेको हुन्छु। प्रायः जस्तो प्रोग्रामको फोकसमा छु मैले।
भनेपछि प्रोग्राम अहिलेसम्म स्टेज प्रोग्राम कतिवटा जति गर्नुभयो होला?
प्रोग्राम स्टेज प्रोग्राम त अब भनिसक धेरै गरिसक्यो होइन, यति उति भन्दैन,
अनगिन्ती भन्नाले अब हुन्छ नि लगभग अन्दाज
अन्दाज कसरी भनौँ, धेरै भइसकेको छ होइन,
धेरै हुनाले अब 20-25वटा 30-50वटा कट्यो।
त्यति कटिसक्यो होइन। यो 8 वर्ष भइसक्यो फिल्ममा आएको होइन, अब वर्षमै हुन्छ, महिनामै कहिले कहिले 2-3 वटा प्रोग्राम परिरहेको हुन्छ होइन।
हजुर।
अनि यही प्रोग्रामले नै हामी यहाँसम्म आइरहेको छौँ, धेरै भइसकेको छ।
भनेपछि अब तपाईँले चाहिँ अब कतिवटा जति गीत गाउनुभयो अहिलेसम्म 8 वर्षभित्रमा?
मैले 2 दर्जनभन्दा बढी गीत गाइसकेको छु अहिले होइन।
2 दर्जन।
अनि यही क्षेत्रलाई कन्टिन्यू दिँदैछु होइन, यति टाइमसम्म पनि टिकिरहेको छु, अझै केही गर्ने धोको छ यो क्षेत्रलाई।
भनेपछि तपाईँले 2 दर्जनभन्दा बढी गीतहरू गाइसक्नुभयो, गुनगुनाइसक्नुभयो।
हजुर।
तपाईँलाई भनौँ न अब हाइलाइट कुन चाहिँ गीतले गरायो, तपाईँ अब अगाडि चाहिँ कुन गीत मार्फत बढ्न सक्नुभयो, कुन गीत मार्फत अगाडि बढ्न सफल भयो तपाईँ?
मेरो फर्स्ट गीत तिमी बस्ने मुटु, त्यो पनि राम्रो मार्केट लिएको थियो होइन।
अलिकति गाइदिनुहोस्
यो चाहिँ अलिक माया प्रेम गीत छ है।
फेरि।
थियो तिमी जुन मुटु भरि, गयौ आखिर त्यही मुटु निचारी, पराईको भयो तिमी म कसरी हेरौँ, बाचा कसम तोडी गयौ चोखो माया लत्याएर, तिमी बस्ने मुटुलाई खै कसरी फेरौँ। धन्यवाद।
ओ my God, म त कस्तो आफै फिल गरिरहेको छु कि मसँगै ममै घटेको घटना हो कि जस्तो भइरहेछ।
होइन, यो प्रायः जस्तो यो मनमा भने पनि लभ नपर्ने कसैको छैन, धोका नखाने कोही पनि छैन होइन। साँचो माया गर्नेहरूको लागि यो गीत बनाएको हो मैले।
भनेपछि तपाईँलाई यही गीतले अगाडि बढ्ने प्रेरणा दियो।
हजुर हजुर।
अनि 24-25वटा गीतमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ?
अब आफूले गाएको गीत मन त सबै पर्छ नि होइन।
सबै पर्छ होइन, तर पनि स्पेसल एउटा कुनलाई दिनुभएको छ?
स्पेसल पछिल्लो समय पुगिरहेर देखियो छ र पुगिरह भने हाम्रो काठमाडौँलाई कमेन्ट गरेको छु होइन।
ए डान्सिङ सङ।
सन्देशमूलक गीत हो, फास्ट नै छ सन्देश।
ए हजुर भन्नुहोस्, अलिकति गाइदिनुहोस्।
यसमा राजेन्द्र सुवेदीले शब्द सङ्गीत गर्नुभएको छ, दाल कुमार बहिनी र मैले गाएको छु। हे कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, घाँस दाउरा गरौँला, खेतबारी कमाउला, गाउँमै रमाउला, देखियो सहर पुग्यो र। एकदमै मार्केट लिइरहेको छ यो गीतले अहिले।
यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, अघिको भन्दा पनि अझै यो राम्रो लाग्यो शब्दहरू होइन, अनि तपाईँको यो गीत गाउने मिठास चाहिँ झनै राम्रो लाग्यो।
Thank you so much भन्न चाहन्छु।
अनि अब तपाईँले अब यो म्युजिकै क्षेत्र भनौँ न होइन, अब लागिरहनु भएको छ, लागि परिरहनु भएको छ, तपाईँ अब म्युजिक क्षेत्रबाटै अगाडि बढ्छु भन्ने सोच्नु भएको छ कि म्युजिक क्षेत्र पनि कन्टिन्यू दिन्छु, अरू बिजनेस पनि केही गर्छु भन्ने सोच्नु भएको छ?
हजुर। होइन, मेरो त्यही सानोदेखिको प्राण भन्छ होइन, म्युजिक क्षेत्रलाई अगाडि बढ्ने बाँचुन्जेलसम्म होइन, यसलाई नै आफ्नै पेसा बनाइरहन्छु भन्ने धोको छ।
भनेपछि तपाईँ यसलाई नै पेसा बनाएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ।
हजुर।
अनि तपाईँ सिन्धुलीदेखि काठमाडौँ आउनुभएको कहिले, अनि काठमाडौँ आएर सङ्घर्ष कति गर्नुभयो, कस्तो हुँदो रहेछ, कति गाह्रो भयो?
अब म सानोमा घरबाट भागेर आएको हो है, अब भागेर आएको हो गायक बन्नुको लागि। अब काठमाडौँ आएर सङ्घर्ष धेरै गरेको छु। अब मिडियामा सङ्घर्षको बारेमा कुरा नगरौँ, धेरै हुन्छ होइन, सङ्घर्ष धेरै गरेको छु।
अलिकति भन्नुहोस् न कति जति सङ्घर्ष गर्नुभयो होइन। अब भर्खर भर्खर नयाँ आउँदा त अब आफूभन्दा सिनियर मान्छेले हेप्छ नै होइन, कति अब कतिले कस्तो वचन लायो होला नि त्यो त नभन्नु होइन, तर पनि तपाईँले अलिकति भोग्नुभएको कुराहरू केही जानकारी गराउनुहोस् न।
अब यस्तो अब सपोर्ट भन्दा पनि म गाउँको मान्छे एउटा होइन, लो फ्यामिलीको मान्छे होइन, आर्थिक हिसाबले पनि कमजोरी थियो होइन। काठमाडौँ आयो, काठमाडौँ चाहिँ कहाँ बस्ने होइन, के खाने त्यो केही पनि थाहा थिएन। अनि म एउटा घरमा बसेँ होइन, एउटा घरमा बसेर त्यहीँ पढेँ, त्यहीँबाट मेरो ब्याचलर लेभल सकेँ होइन। सङ्घर्षको बाटो त्यही हो मेरो फर्स्ट सङ्घर्ष। त्यहीँबाट फेरि साङ्गीतिक क्षेत्रलाई कन्टिन्यू दिएको मैले।
साङ्गीतिक क्षेत्रलाई चाहिँ अब तपाईँ गाउँबाट भागेर आउँदाखेरि, मतलब भनौँ न तपाईँ गाउँबाट सहर आउँदा, काठमाडौँ आउँदाखेरि तपाईँ गीत गाउँछु नै भनेर आउनुभयो कि पढ्छु भनेर आउनु?
यस्तो हो, सानोदेखिको लक्ष्य भने गीत गाउने पनि थियो, एउटा डिग्री पास गर्छु है, एउटा सिङ्गिङ गर्छु भन्ने थियो होइन। त्यो गाउँ बसेर पुरा हुने थिएन होइन। अब हामी गाउँले मान्छे, गाउँको मान्छेले कसरी आर्थिक हिसाबले कमजोर होइन, अब बाआमाले पनि सपोर्ट गर्नु त हुन्थ्यो होइन, मायाले सपोर्ट गर्नुहुन्थ्यो, हामीसँग ब्यालेन्स कम थियो। मेरो आफ्नै हिसाबले म काठमाडौँ जान्छु भने काठमाडौँ आएँ, जस्तो सुकै दुःखलाई पनि मैले हराएर म यहाँसम्म आइपुगेँ।
भनेपछि दुःखलाई पछाडि राख्दै आफू चाहिँ अगाडि बढ्नुभयो।
हजुर हजुर।
अनि तपाईँलाई कलेजमा कसैको नाम हुन्छ नि, लेडिजको नाम राखेर कसैले बोलायो कि बोलाएन साथीहरूले?
अब त्यस्तो भएन, मेरो चाहिँ सानोदेखि नै साथी भने केटी हो, केटा मान्छे अहिलेसम्म पनि छैन, दुई तिनजना छ केटा मान्छे साथी, नत्र सानोदेखि केटी साथी हो मेरो होइन। सबै निकी निकी भनेर बोलाउँथ्यो होइन। केही काम गर्नु पऱ्यो भने म सबभन्दा सानो होइन, मायाले निकु निकु निक्की निक्की भनेर बोलाइरहेको हुन्थ्यो। त्यस्तो नाम जोडेर चाहिँ बोलाएको छैन।
बोलायो होला अलिअलि।
छैन छैन होइन, कहिले कहिले वान साइड हुन त सक्छ होइन, तर पनि अगाडि आएर भनेको छैन त्यस्तो।
हजुर। अनि तपाईँले कसैलाई वान साइड लभ गर्नुभयो कि भएन?
अब मेरो चाहिँ सबैलाई लभ गर्ने मतलब हुन्छ, सबैलाई माया लाग्छ, माया गर्छु मैले होइन। तर मेरो नेगेटिभ हिसाबले माया होइन कि होइन, सबैलाई आफ्नै
होइन, मैले नेगेटिभको कुरा गरेको छैन। जो हुन्छ नि अब तपाईँले गर्लफ्रेन्ड बनाउँछु भन्ने हिसाबले कसैलाई वान साइड लभ गर्नुभयो कि नै?
नै त्यस्तो सोचेन मैले, सोचेन।
सोच्नु भएन।
किनकि मलाई एउटा के घमण्ड थियो भने होइन, कुनै मान्छे आफू ठुलो मान्छे बन्छ नि, यो मान्छेभन्दा अगाडि म बनेर देख्छु, म ठुलो मान्छे बन्छु भन्ने हेतुको साथ अगाडि बढिरहेको हुन्थेँ नि त म। यसलाई प्रपोज गर्छु भनेर अगाडि बढ्थिनँ, यसले उल्टै मलाई प्रपोज गरोस् हो, त्यसको उद्देश्य अनुसार लाग्थ्यो क्या म।
भनेपछि तपाईँले अब अरूलाई चाहिँ प्रपोज नगर्ने, तपाईँले कसैले प्रपोज, तपाईँलाई कसैले प्रपोज गर्यो भने चाहिँ एक्सेप्ट गर्ने।
एसु गर्नुभन्दा पनि खुसी लाग्छ क्या मलाई, खुसी लाग्छ।
भनेपछि अरूले प्रपोज गर्यो भने चाहिँ आफूलाई मनमा आनन्द फिल हुने, रमाइलो लाग्ने हो।
हजुर हजुर
म प्रपोज गरौँ, सरी I'm kidding है। अनि अब यो साङ्गीतिकै कुरा गरौँ।
हजुर
अब साङ्गीतिक क्षेत्रमा सुरुमा आउँदा तपाईँलाई एकदमै गाह्रो भयो होला होइन? अब घरबाट भागेर आउनु भएको रहेछ, अब यो गीत गाउँछु भनेरै, र भागेर आएअनुसार पनि तपाईँले गीत गाउनुभयो, तपाईँ आफै अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर।
यसमा चाहिँ मम ड्याडको चाहिँ के छ प्रतिक्रिया?
अब मम्मी ड्याडी त खुसी हुनुहुन्छ होइन, 5 भाइ छोराछोरीमा एक भाइ छोरो गायक बन्यो होइन, खुसी हुनुहुन्छ मेरो नाम सुनेरै। अब पुसको 6 गते मेरो सिन्धुलीको तिलगङ्गा महोत्सवमा मेरो नाम परेको छ, बा मम्मीलाई भनेको थिएँ, खुसी हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। तर एउटा अलिक कस्तो छ भने पछिल्लो समय अब त्यहीँ गएर पनि बा आमालाई भेट्न नसक्ने स्थिति भएको छ क्या, हल्का बिजुली होला, खुसी छु पनि दुःखी पनि छु क्या।
अलिकति दुःखी पनि हुनुहुन्छ, आफ्नो मम्मी ड्याडीलाई भेट्न पाउनु भएको छैन।
हजुर हजुर।
भेट्नुहुन्छ होला, शुभकामना मेरो, भेट्नुहोस् जसरी भए पनि। आफ्नो मम ड्याड भनेको अब हुन्छ नि, लाइक अब आफ्नो मम्मी ड्याडी जस्तो अरू हुँदैन होइन, त्यही भएर मम ड्याडीलाई चाहिँ अलिकति भए पनि टाइम दिनुहोस्, भेट्नुहोस्।
भेट्ने हो। अब हाम्रो क्षेत्र नि यस्तो छ होइन, आफूले अरूलाई हँसाउने काम हो होइन, दसैँ आउँछ तिहार आउँछ त्यस्तै। अब 6 7 8 वर्षपछि मैले यसपालि दसैँ मानेको थिएँ गाउँमा गएर। जिन्दगीको फर्स्ट खुसी त्यही थियो होइन। फ्यामिलीलाई पनि टाइम दिनु त मन छ, अब बिस्तारै हेरौँ।
हजुर, भनेपछि मन हुँदा हुँदा पनि यो क्षेत्रले गर्दा अलिकति टाढै बस्नु भएको छ।
पक्कै पनि अब प्रोग्राम परिरहेको हुन्छ, प्रोग्राममा नाम परिरहेको हुन्छ, प्रोग्राम छोडेर घरतिर गयो भने फेरि यतापट्टि आयोजकहरू अडियन्सहरू रिसाउने डर पनि हुन्छ नि त।
हजुर हजुर, भनेपछि त्यति धेरै डर, माया गर्नुभएको छ आफ्नो मम ड्याडलाई भन्दा पनि म्युजिकलाई धेरै माया गर्नुभएको छ।
म्युजिकलाई माया गरिरहेको छौँ होइन, बाबाको पनि माया लाग्छ होइन, ठाउँमा छ होइन,
हजुर, पक्कै पनि म बुझ्छु होइन, मम ड्याडीलाई पनि माया गर्नुहुन्छ र तपाईँको लक्ष्य पुरा गर्नको लागि भए पनि मम ड्याडीलाई बिर्सेको जस्तो त गर्नै पऱ्यो नि होइन र?
बिर्सेको छैन, मनदेखि सम्झिरहेको छु।
छैन जस्तो गर्नुभएको छ भन्न खोजेको।
त्यही हो, सङ्घर्ष गरिरहेको छु होइन। बाबाआमालाई थाहा छैन यस फिल्डको बारेमा होइन, हामी आफ्नै ठाउँबाट सम्झिरहेको छौँ र आफ्नो दुःख गरिरहेको छौँ।
हजुर। अनि अब तपाईँले यो म्युजिक फिल्डमा तपाईँले बुझ्नु भएको कुराहरू, तपाईँलाई अनुभव भएको कुराहरू चाहिँ के कस्ता रहे?
पछिल्लो समय मैले बुझेको भनेको म्युजिक क्षेत्र भनेको अहिले धेरै कलाकारहरू मेन पावरै भइसकेको छ होइन। पैसा हुने मान्छेले गीत गाउने होइन, भोइस नभए पनि ऊ सुपर डुपर भइरहेको हुन्छ। पछिल्लो समय भाइरल जोडी अब हामी यति धेरै दुःख गरिरहेको छौँ, हामी मार्केटमा आएको छैनौँ। अब जोडी बनेर आयो भने माथि हाइलाइट आउने होइन, भाइरल हुने होइन। अब गीत गाउन नसिकेले पनि गीत गाउने पैसा यसो भइहाल्यो। अब म भन्छु लङ टाइमको लागि हामीले सिक्नै पर्छ, कुनै पनि साधना चाहिन्छ होइन।
हजुर
त्यही भएर मैले पनि सिकिरहेको छु होइन। म भर्खरै एक स्टेप पार गरेको जस्तो लाग्छ म आफूलाई म्युजिक क्षेत्रमा।
हजुर
कतिपय कलाकारहरू माथि माथि पुग्नु भएको छ गीत गाएर होइन, तर पनि म भन्छु कि सबै कलाकारले आफ्नो साधना गरोस्, साधना गरेर अगाडि बढ्यो भने झन् राम्रो हुनेछ पनि भन्न चाहन्छु।
हजुर, भनेपछि तपाईँलाई दुःखको कुरा चाहिँ यहाँ पैसामा बिक्ने मान्छे धेरै देख्नुभयो।
पछिल्लो समय त्यही भइरहेछ। सपोज अब मैले एउटा गीत गाएँ होइन, अब मसँग म्युजिकको भिडियो गर्न पैसा छैन भने मेरो गीत हिट हुँदैन होइन, बजारमै आउँदैन। यदि पैसा छ भने त्यो गीत बजारमा पनि आउँछ होइन। अब सिस्टम के के जाति छ अहिले होइन, अब युट्युबहरूले पनि के के गर्ने छ, खोइ 2000लाई 5000 भ्युवर्स बढाउने बुस्ट गर्ने सिस्टम पनि छ धेरै जस्तो होइन। पैसा हुनेले गर्छ, पैसा नहुनेले गर्दैनौँ। मलाई लाग्छ बरु मेरो गीत 5000ले हेरोस्, राम्रो कमेन्ट आओस्, म त्यसमै खुसी छु।
पक्कै पनि तपाईँको सोचलाई चाहिँ सल्युटै गर्नुपर्ने रहेछ होइन, सल्युट गर्छु पनि। र दामी नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो दर्शक श्रोताहरू भगवान् हुनुहुन्छ है, मेरो गीतलाई सधैँ जस्तो माया गर्नुहोला होइन, निकेश तामाङलाई फलो गर्नुहोला, मेरो युट्युब सब्सक्राइब पनि गर्नुहोला, निकेश तामाङ सर्च गरेर। मेरो हिजोबाट नयाँ गीत माकुरी भन्ने अलि लोकपप आएको छ, त्यसलाई पनि हेरेर सल्लाह प्रक्रिया दिनुहोला होइन। अनि दामी दामी नेपाल युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला र सर्वप्रथम त प्रियाजीलाई पनि धन्यवाद दिन चाहन्छु र राजेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो स्वास्थ्य ठिक नहुँदा पनि हाम्रो लागि यति धेरै टाइम दिनुभयो, यति धेरै समय दिनुभयो। तपाईँ सबै श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म प्रिया ठकुरी पनि बिदा हुन चाहन्छु। नमस्कार।